प्लिज जहाँ तै जतासुकै भए पनि हामीले हेला गरेर नि होइन, हजुर कहीँ कतै गएको, तर पनि जहाँ कहीँ भए पनि अथवा तपाईँलाई कसैले राख्दैछ उरेछ भने।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। 58 सालदेखि सम्पर्कविहीन आफूलाई जन्म दिने आफ्नो आमा आजका दिनसम्म भेट्न नपाउँदा हराउँदा उहाँ अहिले खोज्न आउनु भएको छ। दिदी नमस्कार। दिदीको शुभ नाम?
मेरो नाम कुसमा खरेल।
कुसमा खरेल। दिदीको घर?
मेरो घर चाहिँ नवलपरासी अरुणखोला, बसाइ चाहिँ हाम्रो काठमाडौँ हो।
ए, काठमाडौँ बस्नुहुन्छ।
हजुर, माइत चाहिँ कपिलवस्तु पिप्रा बैजलपुर हो। कस्तो मुटुमै गाँठो पऱ्यो कि बोल्नै सकिनँ। आमालाई खोज्न चाहिँ मैले धेरै नै खोजेको है, सन्तोष देउजासम्म पनि म पुगेको अहिलेभन्दा 2 वर्ष अगाडि। तर पनि भाइ अहिले हजुरले धेरै मान्छेहरू भेटाइराख्नुपर्छ क्या, मैले भिडियोहरू हेरिराखेको हुन्छु होइन। अझ मेन कुरो त हजुरको आफ्नै मामा भेटेपछि मलाई झन् यति धेरै गर्व छ कि, किनकि मेरो आमा मलाई हराए जस्तो के अरे कहीँ कतै केही भयो जस्तो लाग्दैन, तर आमा हामीभन्दा नि एकदम हिम्मतवाला हुनुहुन्छ। धेरै मिहिनेत गरेर हामीलाई सङ्घर्ष गरेर हामीलाई हुर्काउनु भएको, तर अहिले आमाको एकदम बसी बसी खाने दिन आएको छ कि हामी छोराछोरीले आमालाई जे भन्नु त्यही पुर्याउन सक्छौँ, तर अहिले हामीले आमालाई हेर्ने बेलामा आमा कहाँ हुनुहुन्छ भन्ने हामीलाई अझैसम्म पनि केही थाहा छैन। यति खोज्दा पनि हामीले भेटाउन सकेका छैनौँ। पोहोर पनि म वृन्दावन इन्डियामा के धेरै ठाउँहरू घुमेँ आमालाई भेटाउँछु भनेर, तर पनि मैले भेटाउन सकेन। अझै पनि एउटा आश बोकेर आज यहाँसम्म आएको छु है। मेरो आमालाई जोसुकैले राखिदिनु भएको छ भने नि प्लिज मेरो फेसबुक अर्जुन भाइलाई कन्ट्याक्ट गरिदिनुहोस्।
आमाको नाम के थियो?
मेरो आमाको नाम चाहिँ नर्मती देवी सापकोटा।
नर्मती देवी सापकोटा। कति वर्षको हुनुहुन्थ्यो आमा
आमा यस्तै हुनुहुन्थ्यो होला, आमा हराउँदाखेरि केही नभने 55-56 वर्ष हजुर त्यतिको हुनुहुन्थ्यो।
हराउँदा नै?
यहाँबाट काठमाडौँ तिहारमा भाइलाई भाइ भदैकोलाई टिका लगाइदिन चाहन्छु भनेर जानुभयो रहेछ। मलाई त 4 महिनापछि थाहा पाएको। त्यसपछि आमा घरमै फर्किनु भएन, यताबाट दाईहरूले गाडी चढाएर पठाउनु भयो रहेछ। आमा सधैँ आउने जाने गर्नुहुन्थ्यो, तर पनि त्यो बेलामा गर लागेको अथवा के भएको काठमाडौँ गएको आमा गएको गई हुनुभयो, तर पनि फर्केर आउनु भएन।
हजुरको बुवाको नाम?
मेरो बुवाको नाम मोतीलाल सापकोटा।
बुवा अहिले हुनुहुन्छ? बुवा हुनुहुन्न।
हुनुहुन्न, बुवा त झन् हामी सानै हुँदाखेरि बित्नु भएको। आमाले धेरै सङ्घर्ष गरेर हामीलाई हुर्काउनु भएको।
दाजुभाइ दिदीबहिनी को को हुनुहुन्छ अहिले?
छोरी म मात्रै हो, दाईहरू हाम्रो दाई 3टा हुनुहुन्छ, एउटा दाई सानैदेखि हामीले नै राखेको, 4वटा दाईहरू हुनुहुन्छ। तर घरमा अलिकति टाढो बाटो भन्ने मै भएको कारणले हो वा अथवा छोरीलाई जो आमाको धेरै पिर लाग्छ होइन, त्यही भएर नि म प्रायः जहाँ पनि आमा भेटिनुहुन्छ कि भन्दै आश बोक्दै हिँड्दै गर्छु है।
आमालाई केही भन्नुहुन्छ? केही भन्न मन छ? मनैदेखि के भन्न मन छ?
आमा प्लिज जहाँ तै जतासुकै भए पनि हामीले हेला गरेर नि होइन, हजुर कहीँ कतै गएको, तर पनि जहाँ कहीँ भए पनि अथवा तपाईँलाई कसैले राख्दैछ उरेछ भने पनि प्लिज हामीलाई बरु कन्ट्याक्ट गर्नुहोस्, नाम थाहा सबै फर्केर घर आउनुहोस्, नभए जहाँ हुनुहुन्छ हामी त्यहीँ लिउन आउँछौँ। आमा भन्ने चिज कस्तो हुन्छ भन्ने बार बार मलाई बहुत याद आएको छ। र अरूले मरेर बाबाआमा गुमाएन भने हामीले जिउँदै बाबाआमा गुमाइयो, बाउको माया त पाइएन सानैदेखि पनि, तर पनि एउटा आमाले सङ्घर्ष गरेर हुर्काएको आमालाई पनि केही गर्न सकेन, बाहिर तिर्न पनि सकेन। त्यही भएर जहाँ कोही भए पनि हामीलाई सम्पर्क गर्नुहोला भनेर भन्न चाहन्छु। र यदि कसैले हाम्रो आमालाई राम्रोसँग पालिदिनु भएको छ भने पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। प्लिज हामीसँग कन्ट्याक्ट गराइदिनुहोस् भनेर भन्न चाहन्छु।
एकदमै आज आफ्नो आमा सम्पर्कविहीन हुँदाको पीडा बोकेर आज यो उमेरसम्म आज आमा भन्न नपाउनुको पीडा, आज बुवाको माया नपाउनुको पीडा कति हुन्छ। जसलाई परेको छ उहाँलाई थाहा छ। जीवनभर एउटा खड्किरहने कुरा हो मैले आफ्नो आमा पाइनँ भन्ने कुरा। यदि आमा कहीँ कतै हुनुहुन्छ भने सबैले खोजीका लागि प्रयत्न गरौँ, देख्नुहुनेले भनिदिउँ, हजुर मेरो प्रयासले कतै परिवारमा खुसी फर्किन सक्छ। कहीँ देख्नुहुनेले हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। अहिले काठमाडौँदेखि उहाँ आफ्नो आमा खोज्न बुटोल आउनु भएको छ। हामी आयो खबर थाहा पाइसकेपछि फोन गरिराख्नु भएको थियो। आशा गरौँ प्रयास गर्छौँ, हेरौँ, सबैको प्रयासले खुसीको खबर आउन सक्छ। हजुर नआत्तिनुहोस् है त दिदी। हस् हस्
हजुरलाई पनि धेरै धेरै धन्यवाद भाइ। भरोसा।